प्रदेश 3 अर्थात् बाग्मति प्रदेश नेपाल क्रिकेटको मुटु बनेर बसेको छ। नेपालमा हुने अधिकांश क्रिकेट गतिविधि यही प्रदेशमा हुने गर्दछ। नेपाल Premier League, T20I matches, ODI तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता पनि यही प्रदेशमा हुने गर्दछ। तसर्थ क्रिकेट पूर्वाधारमा अरू प्रदेशभन्दा यो प्रदेश अगाडि हुनु स्वाभाविक नै हो। यसै क्रममा आज हामी तपाईहरूलाई यस भिडियोमा बाग्मति प्रदेश अर्थात् प्रदेश नम्बर 3 मा रहेका मुख्य 4 क्रिकेट रंगशालाको अवलोकन गराउँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। आउनुस् आजको भिडियोलाई सुरु गरौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। आर्थिक अभावका कारण रंगशाला निर्माण काम रोकिएको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको पुनर्निर्माणले तीव्रता पाएको छ। ठेक्का पाएको ललितपुरको हिमालयन कालिन्चोक बीबीआर जेबीले पहिलो चरणको कामलाई तीव्रता दिएको छ। अहिले दैनिक 415 जना कामदार सरकारको राष्ट्रिय गौरवको आयोजनामा समावेश रंगशाला निर्माण कार्यमा खटिरहेका छन्। गत साउनमा बीबीआर जेबीले निर्माण कार्य सुरु गर्दा दैनिक 120 जना कामदार लगाइएको थियो। 30 महिनाभित्र पहिलो चरणको निर्माण कार्य सम्पन्न गर्न बीबीआर जेबीले दैनिक काम गर्ने संख्या बढाएको बीबीआरका अध्यक्ष विकास गौतमले बताएका छन्। हामीले अहिले दैनिक 415 जना कामदारलाई फिल्डमा लगाएका छौँ, गौतमले भने। आवश्यकता अनुसार अब यो संख्या 500 पुग्नेछ। उनका अनुसार रंगशालाको निर्माण कार्य 10% सकिएको छ। पाराफिट, पार्किङ, कम्पाउन्ड तथा सोलिङको काम भइरहेको गौतमले बताउनुभयो। रंगशालामा दैनिक दुई चरणमा काम भइरहेको गौतमले बताएका छन्। भरतपुर महानगरपालिका र बीबीआर जेबी बीचको 24 असारमा भएको सम्झौता अनुसार रंगशालाको पहिलो चरणको निर्माण 2083 पौष 22 सम्म सक्नुपर्नेछ। फाउन्डेसनले रंगशाला निर्माण गरेको बेला प्याराफिटको क्षमता 15,000 दर्शकको थियो। बीबीआरले पुरानो फाउन्डेसनको डीपीआर अनुसार नहुने जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला यसअघि काम थालेको भन्दा फरक संरचनामा हुने कम्पनीका अध्यक्ष गौतमले बताउनुभयो। धुर्मुस सुन्तली फाउन्डेसनले कमल फूल आकारमा बहुपक्षीय रंगशालाको रूपमा यसको परिकल्पना गरेको थियो। अहिले यसलाई परिमार्जन गरी पहिलो चरणमा बन्ने रंगशालाको पाराफिट क्षमता 10,000को बनाउन लागि बताइएको छ। उहाँका अनुसार भरतपुर महानगरले बनाएको डीपीआर अनुसारको सम्झौतामा ग्राउन्डको सबै काम गरिनेछ। रंगशालामा मैदानसहित 5वटा पिच, मैदानमा ड्रेन एज सहित पछिल्लो प्रविधि अपनाएर मैदान निर्माण काम भइरहेको गौतमले बताउनुभयो। ठेक्कामा रंगशाला निर्माणको लागत भ्याट र पीएस सहित 78,50,91,189 रुपियाँ रहेको भरतपुर महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले बताउनुभयो। पहिलो चरणमा न्यूनतम खेल्न लायक बनाउन खोजेका हौँ। पर्याप्त बजेट हुँदा रंगशालाको स्वरूप पुरानो डीपीआर अनुसार बन्ने अर्यालले बताउनुभयो। दोस्रो वा तेस्रो चरणमा बजेट निकासा हुँदा हामी पुरानै डीपीआर अनुसारकै रंगशाला बनाउनेछौँ, उहाँले भन्नुभयो। वर्षका लागि सङ्घ र प्रदेश सरकारले 50 करोड रुपियाँ विनियोजन गरेको छ। आगामी वर्षका लागि 4 करोड 30 लाख रुपियाँ बजेट स्वीकृत भएको छ। सङ्घीय सरकारले 25 करोड र बाग्मति प्रदेश सरकारले 10 करोड छुट्याएका छन्। गत आर्थिक वर्षमा बाग्मति प्रदेश सरकारको 5 करोड रकम विनियोजन भएको थियो। प्रदेश र केन्द्र सरकारकै साझेदारी र सहकार्य गरेर महानगरपालिकाले रंगशाला निर्माण गरेको हो। मुलपानी क्रिकेट स्टेडियम। काठमाडौँबाट 10 किलोमिटरको दूरीमा अवस्थित मुलपानीमा देशका दुई ठूला र महत्त्वपूर्ण क्रिकेट ग्राउन्डहरू रहेका छन्। उपर मुलपानी क्रिकेट ग्राउन्ड सन् 2017मा सम्पन्न भएको यस स्टेडियमलाई हाल जयकुमार नाथ शाह क्रिकेट स्टेडियम भनेर चिन्ने गरिन्छ। नेपाली क्रिकेट खेलाडीहरूको प्र्याक्टिस ग्राउन्डको रूपमा परिचित यस ग्राउन्डमा प्याराफिट तथा अन्य भौतिक संरचना बन्न बाँकी नै छ। यो क्रिकेट ग्राउन्ड टियु पछि नेपालको दोस्रो अन्तर्राष्ट्रिय ओडिआई खेल भएको ग्राउन्ड हो। हालसालै नेपाल, युएई र हङकङ बीच T20 फर्म्याटमा ट्रायङ्गुलर सिरिज पनि यही ग्राउन्डमा भएको थियो। लोअर मुलपानी क्रिकेट ग्राउन्ड करिब 2 दशकदेखि निर्माणाधीन रहेको यस स्टेडियम अझै पनि निर्माणकै अवस्थामा रहेको छ। पछिल्लो केही वर्ष यता गति लिएको यस ग्राउन्डमा प्याराफिट र पेभिलियनको निर्माण कार्य भइसकेको छ। हाल भिआइपी बक्स, पार्किङ एरिया आदिको कार्य धमाधम भइरहेको छ। निर्माण सम्पन्न भएपछि यस स्टेडियममा नेपालको खेल हेर्न सबै उत्सुक हुनेछन्। TU international cricket stadium Kathmandu.
सन् 1998मा निर्माण भएको यस ग्राउन्डले नेपालमा हुने अधिकांश क्रिकेट गतिविधिहरूलाई धान्ने गरेको छ। काठमाडौँको किर्तिपुरमा अवस्थित त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको यस ग्राउन्डमा नेपालमा हुने प्राय सबै अन्तर्राष्ट्रिय क्रिकेट म्याच सञ्चालन हुने गरेको छ। यस ग्राउन्डमा media box, view tower, VIP area, pavilion आदि जस्ता सुविधा भए पनि दर्शकहरू बस्ने सिटहरू छैनन्। यद्यपि बाहिर चौरमा लगभग 20,000 दर्शकले यहाँ खेल हेर्न सक्दछन्। यसैगरी यस ग्राउन्डमा फ्लड लाइट र डिजिटल बोर्डको लागि प्रक्रिया अगाडि बढाइएको भए तापनि विभिन्न सरकारी प्रक्रिया, कानुनी गतिविधि र उजुरीले गर्दा ढिलासुस्ती भइरहेको छ। आदरणीय दर्शकहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र लाइक पनि गर्न नभुल्नुहोला।